Hello viewers, welcome back to my video. हामी चाहिँ आमबाडी बजार घुम्नु जाँदैछौँ चमाहरूसँग रोडमा। भेष पनि कचाकुचु भयो, कस्तो देखिँदैछ हौ। इसु हेलो भनिदेऊ मेरो भिडियोमा।
हेलो।
कता गयो पछि त? ऊ कपाल मिलाइरहेको छ, अर्कोले चाहिँ कस्तो राम्री देखिन्छ उसलाई। विशेष त हेरिदेऊ न यता। अर्को राम्री जाँदैछौँ रोडै रोड। अब हामी त्यहाँ गइसकेर के किन्नुहुन्छ कुनि चमाहरूले। मेरो कपाल चाहिँ कस्तो देखिँदैछ। रोडको बाटो जाँदैछौँ। यो चाहिँ हो आमबाडीको हस्पिटल। रात पर्न आँट्छ। यता चाहिँ बगान छ, रोडै रोड। यता आउँदैछ चमाहरू।
बजार घुम्नु गएको।
पुग्न आँट्यौँ हामी बजार अब। हेलो गाइस, हामी चाहिँ पुग्यौँ अब बजार। कपाल खोलेर चाहिँ हिरोनी भएर हिँडेको नि त अब बजार पुगेर चाहिँ। यता भोकेर टर्छ त्यो लुगा दोकान।
बिचरा डर लाग्छ हेर्नु।
बेला भुक्छ नि त। हेर्नु चमा के किन्नुहुन्छ।
अरे 100 100 100 100।
खोइ कता छ यत्रो नानीको हाफ प्यान्ट?
यहाँ चाहिँ लुगा किन्दाखेरि बार्गेनिङ गर्दा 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 आमामा कति टाइम लाग्यो। एउटै लुगा दोकानमा बार्गेनिङ गर्दा गर्दा परेसान।
चमाजुको लागि जिन्स लिनुभयो 500 रुपियाँमा। 50 होइन, 500 रुपियाँ हौ।
बहिनीले चाहिँ आफ्नो लागि यहाँ प्यान्ट हेरेको रहेछ। कस्तो छ देखाउ त भन्दाखेरि चाहिँ आमामा प्यान्ट फेरि खतरा खालको प्यान्ट हेरेको रहेछ, हाँसिरहेको।
खोइ खोइ कस्तो देखाउ त। दोकान गएको
कतिमा दिने भनौँ त लु लास्ट। दिँदैन किन?
बेस भयो अब।
लास्ट 70मा दिनु नि त। 70 दिनु, 70।
ए
खुल्लै छैन जी, अब खुजुलाई पैसा खोज्छ अब त कहाँबाट?
बार्गेनिङ गर्दा गर्दा बल्ल बल्ल दामी र फेरि खुजुरा नभएर परेसान। के हो के हो, बजारमा त नि टाइम लाग्यो के घुम्नु। यहाँबाट फेरि बल्ल बल्ल बहिनीले खुजुरा लिएर आएर हामी खुजुरा दियौँ बार्गेनिङलाई, अनि त्यहाँदेखिको निस्क्यौँ।
खुद्रा भएन हौ। अँधेरो हुन आँट्छ। बला बला बल्ल बल्ल लुगा किनिसक्यौँ
के भन्नु त बहिनी?
फेरि। ल ए म त घाम पो लागेको भन्थेँ, उयो बत्ती पनि बलिरहेको रहेछ। भिडियो अँधेरो पार्नु भयो, के भ्लग बनाउनु अब अँधेरोमा।
भइहाल्यो।
के खानु?
कति भयो टोटल? हाल्यो हाफ प्यान्ट यसको दुईवटा हाफ प्यान्ट, एउटा हाफ 40, 240, 240 रुपियाँ।
गन्थन। हामी बजारभित्र पस्यो अब यता।
फेरि यहाँ गाना बज्दो रहेछ, आमामा खतरा खालको गाना बज्दैछ। अब चाहिँ बजार पसेर हामी बजार चाहिँ भित्रभित्र लाग्दो रहेछ उता।
यता चाहिँ छ बजार।
अनि यो चाहिँ हप्तामा एकपल्ट लाग्ने सेलरोटी त्यहाँखेरि लाग्दो रहेछ यहाँ बजार। चप्पलहरू राम्रो राम्रो थियो, के के थियो बजार।
यस्तो देखिँदैछ यताबाट।
यहाँ चाहिँ ग्राउन्ड छैन, भित्रभित्र लाग्दो रहेछ बजार। हिँड्दै हिँड्दै जाँदैछौँ हामी उता।
अब गएको घर खतम भ्लग पनि अब यति नै। बजार पनि खतरा, अझ उता अझै बजार पनि
यो पनि खाना भन्छ, त्यो पनि खाना भन्छ।
अब खावा।
आम्लो बाबु भन्छ।
यहाँबाट चाहिँ हामी उता दबाई दोकान दबाई किन्नु गयौँ। बजार देखाउँदै देखाउँदै जाँदैछौँ। यता माछा दोकानहरू थियो उता। चाहिँ यता आमबाडीमा चाहिँ सानो बडो दबाई दोकान रहेछ। अनि बहिनीको चाहिँ कान दुख्दो रहेछ, अनि कानको दबाई लिनु गयौँ हामी यहाँबाट। हेर्दै हेर्दै माछाहरू कस्तो बनाउँदैछ तर खतरा। दबाई दोकान जाँदैछौँ, जाँदै जाँदै दबाई दोकान त बाहिरदेखिकै पुरै भिडै देखिँदै थियो, मान्छेहरू बसिरहेको थियो। तर हामी चाहिँ जाने बित्तिकै एउटा दबाई मात्रै किन्नु थियो, अनि दबाई किनेर एकछिनमा फर्किहाल्यौँ।
बजार घुम्दै घुम्दै अँधेरो भयो।
अँधेरो भयो, अब घर गएको।
अब गएको हामी घर। केही नखाने, दाँत दुख्दैछ मेरो। बुद्धि बङ्गरा पलाउँछ 25 वर्षमा। यहाँ डेन्जर मासुहरू राखेको रहेछ, कति डरलाग्दो बनायो माछा मासु। बजार भित्र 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 बजार बजार यति बजार हौ।
घर सकेसके बजार बजार हुँदै गएको हामी। अनि बाटोमा बाटो बाटो पनि बजार लागिरहेको जाँदै जाँदै त्यहाँदेखि चाहिँ मैले एउटा भाइलाई भेटेँ, अङ्गाली भाइ भनेर।
अँधेरो भयो अब चाहिँ गएको।
अङ्गाली भाइले बिकी फ्यान बिकी फ्यान भन्दै हात मिलायो मलाई। अनि त्यसपछि चाहिँ हामी यता हेर्दै हेर्दै गयौँ, यहाँ चुला दोकान कस्तो दामी दामी चुलाहरू
सानो भन्नु बित्तिकै त चमाले टिकट काट्नुभयो, यहाँ क्लिपहरू रहेछ, कस्तो दामी हौ।
पुरा मन परेको मालाहरू।
यसमा बेसी
क्लिपहरू उसले फेरि यति क्लिप छ घरमा भेट्दैन हौ, छैन।
हेत्तेरी क्लिपहरू कति छ हौ नानी क्लिप। फेरि क्लिप हेर्दैछौँ भन न।
अब यस्तो दोकानमा हेऱ्यो भने यस्तै हेर्छ नि, कस्तो दामी दामी मालाहरू छ चमा यहाँ झलक क्लिप बत्ती कस्तो दामी देखिन्छ।
खोइ झन् भन्दैन दामी, यहाँ सबै नेपालबाट बेच्छ हौ त्यो त।
यहाँ उयो पनि बेच्थ्यो।
बाउठेहरू सब पाउँछ, बाउठे किन्ने मान्छे किन्छ ऊ बाउठेहरूमा।
के किन्नु? कस्तो दामी दामी रहेछ।
यो यस्तो माला।
अह उहाँ दोकानबाट लिएको रेटहरू दामी रहेछ हौ।
भित्रमा लगाउने कुन चाहिँ राम्रो छ?
ला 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 ला, कसलाई किनिदिनु आँट्यो भाइले फेरि? खोइ खोइ देखाउ देखाउ, के किन्नु आँट्यो अरे, कसलाई अरे?
घिच्रेको लागि।
जस्तो के किनेको त्यस्तो? न्यु हिरोनीको लागि किन्नु आँट्यो भाइले।
छप्री पो त भाइ हो। ल ल, यो नकिन्दैन, अर्को किन्दैन।
हिरोनीको लागि होइन नि त फेरि, साथीको लागि, केटी साथीको लागि।
कसको लागि त हौ अनि? आमामा, केटी साथीको लागि भएन।
राम्रो छैन यो, नकिन।
अझै ब्रेसलेट किन न, ब्रेसलेट हातमा लाउने ब्रेसलेट।
त्यस्तो मालाहरू
हेरिदिनु त एउटा राम्रो।
कसलाई हेरिदिनु भनेको आम्मै, त्यस्तो अरूलाई किन्नु, म हामीलाई किन्दैन।
उसले साथीको लागि कि हिरोनीको लागि?
अब बर्थडे छ नि त साथीको, तपाईँहरूको बर्थडे आयो।
मेरो बर्थडे आएर पनि गयो, किनिदिए आमाहरूलाई चाहिँ।
केटा साथी चाहिँ कहाँ पाउँछ हौ? हेर है, झुम्का किनिदिनु आँट्यो। तिमी केटा साथी होइन, केटी साथीलाई किनिदिनु आँटेको होइन नि? आमा
ब्लगर भने फेरि हाम्रो शशिकाले फलो गरिदिनु लागि चाहिँ।
कस्तो मन पर्यो लु भन्न त अनि म वाटकै लागि
अङ्कल, अङ्कल।
यहाँ आइज। त्यसो होइन, त्यो सेम त। कस्तो दामी छ हौ,
के फरक डायमन्डको हो क्या?
कस्तो दामी छ नि। कम्ती गर्नु न अलिक।
सेमै हो, यो त के कमी छ?
रोज्नु थाल्यो।
110।
110मा दिनुहुन्छ? 110मा दिनुहुन्छ?
10 लिएन हुन्छ।
बत्तीमा त डेन्जर देख्छ अनुहार, काली काली अनुहार टल्को। तपाईँको त रातो छ, मेरो त काली काली देखिँदैछ। उहाँ अनुहार रे। साथीलाई कानको झुम्का किनिदिने भाइ। कस्तो दामी छ, टाढोबाट देखाउन राम्ररी देखेन। गयो बाटोमा। ला लाइनै गएछ यहाँ, लाइन गएको होइन नि, छिचमिराले बत्ती निभाएको रहेछ। अँधेरो भयो, घर गएको अब। बाई गाइस, आजको भिडियो चाहिँ यत्तिकै। मोबाइलको लाइटबाट रौँदो रौँदो।